काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली न्याय प्रणालीप्रति असन्तुष्टि जनाउँदै अदालतले न्याय दिन ढिलाइ गर्ने आरोप लगाएका छन्। मंगलबार न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले स्थानीय तहमा गठन भएका न्यायिक समितिहरूले अदालतभन्दा छिटो न्याय दिन सफल भइरहेको बताएका छन्। बालेनका अनुसार नेपालको न्याय प्रणालीमा समस्या न्याय पाइन्छ कि पाइँदैन भन्नेमा नभई समयमै न्याय पाइन्छ कि पाइँदैन भन्ने हो। उनले भने, स्थानीय सरकार घर नजिकको सरकार भएकाले जनताले छिटो न्याय पाउने आश राख्छन्। अदालतबाट पनि त्यही अपेक्षा गर्नुपर्छ। बालेन शाहको यो बयानसँगै नेपालका अदालतहरूको ढिलासुस्तीप्रति पुनः बहस सुरु भएको छ। उनले महानगरपालिकाको न्यायिक समितिको कामको प्रशंसा गर्दै भने, यहाँ न्याय निरूपण गर्ने तरिका प्रभावकारी छ, जसले गर्दा धेरै पीडितहरूले समयमै राहत पाएका छन्। उपप्रमुख सुनिता डंगोलका अनुसार महानगरले हालसम्म 83 वटा सुनुवाई गरी 608 वटा विवाद निरूपण गरिसकेको छ। तीमध्ये 326 मुद्दा निर्णय भएको छ भने 141 वटा मेलमिलापका आधारमा टुङ्गाइएको छ। महानगरपालिकाले आर्थिक रूपमा कमजोर नागरिकलाई निशुल्क कानुनी सहायता प्रदान गर्दै आएको छ। खास गरी पैसाको अभावमा न्यायबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले महानगरले कानुनी खर्च बेहोर्ने निर्णय गरेको हो। न्याय महँगो हुनु हुँदैन, यो सबैका लागि समान हुनुपर्छ, बालेनले थपे। अहिलेको न्याय प्रणालीप्रति आम जनताको विश्वास घट्दै गएको अवस्थामा बालेन शाहको यो बयान निकै चर्चाको विषय बनेको छ। उनले अदालतलाई समयमै न्याय दिन आग्रह गर्दै यदि न्याय पाउने प्रक्रिया ढिलो भयो भने त्यसको वास्तविक मूल्य पीडितले तिर्नुपर्ने भन्दै गम्भीर सङ्केत दिएका छन्। अब प्रश्न उठ्छ, के अदालतले बालेन शाहको सन्देशलाई गम्भीर रूपमा लिन्छ? के नेपाली न्याय प्रणालीको गति तीव्र बनाउने सुधारहरू हुन्छन्? के यो केवल एउटा बहसमा मात्र सीमित रहनेछ? कमेन्टमा आफ्नो राय प्रस्तुत गर्नुहोस्।